अनि उहाँले चाहिँ जसरी त्यो गिटी पनि मजाले गफ गर्दै कुट्दै गर्दाखेरि अर्को एउटा आनन्द आयो क्या। म चाहिँ के भने मान्छे क्राइसिस भयो अहिले चाहिँ सानो सानो 25-30 हजारले मान्छे सुसाइड गरेर पाइन्छ क्या दाजु।
पाइन्छ। दाजुको यो वर्ष चाहिँ अब पुरा छलाङ मार्नु पर्यो। हाम्रो तर्फबाट 6.5 लाख उठेको छ। केही व्यवसाय गर्न छुट हुन्छ, जे गर्ने भने केही चिज सुरु गरे हुनु पर्यो।
मलाई चाहिँ यहाँहरूको सहयोगले एकदम सहयोगको उसले मलाई एकदमै खुसी भयो।
ल समाउनुहोस् त।
ल दाजु, ल यो चाहिँ पेस्की जस्तो भयो 3 लाखमा चाहिँ।
ल
गलैँचाको पेस्की होइन, तर यो अर्कै पेस्की हो।
सेभिङ एकाउन्टमा त 2 लाख छ, अझ 2 लाख छ।
सेभिङ गर्नु ल।
केही समय अगाडि हाम्रो अनलाइनमा को मित्र अब नवराज कार्कीज्यूबाट र हाम्रो सङ्घको चाहिँ आदरणीय अध्यक्ष, वरिष्ठ अध्यक्षज्यूहरू लगायतका कार्पेटसँग सम्बन्धित व्यवसायी साथीहरूबाट चाहिँ हाम्रो जुन किसिमको पूर्व एक हाम्रो चाहिँ आदरणीय र हाम्रो कार्पेट व्यवसायलाई अति नै महत्त्वपूर्ण योगदान पुर्याएको र देशको विभिन्न परिस्थिति कालखण्डले गर्दाखेरि आफ्नो व्यवसायलाई पनि सही रूपमा अब रनिङ गर्न नसकेर र आफ्नो दैनिक चलाउनलाई पनि एकदमै गाह्रो अवस्थामा पुगेका हाम्रो आदरणीय नाम्गेल शेर्पाज्यूलाई चाहिँ के गर्न सकिन्छ कि सङ्घको मार्फतबाट, सङ्घको तर्फबाट र हामी सङ्घ चाहिँ के पनि हो भन्दाखेरि सामाजिक दायित्व पनि पुरो गरौँ र सङ्घ एउटा व्यवसाय त हो नै, व्यवसाय संस्था त हो नै, सँगसँगै के पनि गरौँ भन्दाखेरि हामीले सामाजिक दायित्व पनि पुरो गरौँ भनेर हाम्रो अध्यक्षज्यूको नेतृत्वमा हामीले चाहिँ केही रकमहरू सङ्कलन गर्ने गरेको थियौँ र त्यो सङ्कलन गर्ने कुरालाई चाहिँ हामीले अगाडि बढाउँदै गर्दाखेरि अहिले 1-2 महिनाको अन्तराल लाग्यो र हामीले कतिपय रकमहरू चाहिँ कलेक्सन गरिसक्यो। कतिपय हाम्रो जुन उहाँहरूबाट हाम्रो सदस्यज्यूहरूबाट कमिटमेन्ट भएको रकमहरू कतिपय चाहिँ उठ्न बाँकी छ, तैपनि हामीले चाहिँ के गरौँ भने यसलाई चाहिँ वितरण गरौँ, जसले चाहिँ उहाँको चाहिँ आगामी दिनहरूमा स्वास्थ्य लगायत।
उहाँलाई यो खाता स्वागत गर्नु पर्यो नि, अघि आसन ग्रहण सही गर्नुपर्ने, मैले उ भएछ।
हुन्छ म हजुर म यो सुरु गरिहालेँ। अनि त्यही कारणले गर्दाखेरि अनि यो कुरालाई हामी अगाडि बढाउँदै आजको चाहिँ हाम्रो पाहुनाहरूलाई र हाम्रो प्रमुख अतिथिलाई अध्यक्षज्यूको हातबाट चाहिँ हामीले चाहिँ स्वागत गर्नको लागि यो बुगी सहित आजको लागि चाहिँ अनुरोध गर्दछु।
धेरै नाम चलेको सुनेको देखेको सोलसाईमा अलिकति सुन्नुहुनेछ है।
रेस्क्यु नेपालका प्रतिनिधिज्यूलाई, अब मेन आज केन्द्रबिन्दुज्यूलाई
है केन्द्रबिन्दुज्यूलाई ल दाजु अलि यता आउनुपर्ने भयो।
ल तमु लोसार र अङ्ग्रेजी वर्षको शुभकामना
नयाँ वर्षको शुभकामना सहित
शुभकामना।
उहाँलाई।
दाजुको यो वर्ष चाहिँ अब पुरा छलाङ मार्नु पर्यो अब। ल उहाँ नवराजजीलाई चाहिँ बरु अब
यो चाहिँ नमस्कार।
नवराजजी
ल यति भन्नु उहाँहरू अतिथि भयो।
thank you, thank you. अब सेमी फर्मल जस्तो गरौँ क्या हो, धेरै फर्मल भाषण जस्तो भन्दा पनि सेमी फर्मल जस्तो गरौँ।
धन्यवाद। हुन्छ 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 धन्यवाद अध्यक्षज्यू र सबै आजको उपस्थित हाम्रो प्रमुख लगायत सबै साथीहरूमा। अनि साथै अब यसको बारेमा हामीले केही कुरा राखिदिनको लागि अध्यक्षज्यूलाई म अनुरोध गर्दै अनि यसपछि
ल धन्यवाद, यहाँलाई स्वागत गरेँ। विशेष गरी हाम्रो अध्यक्षज्यू पालिदिनु भयो, मौका मिल्यो। यो चाहिँ कोसी टेन्स होइन, तपाईँ पनि यतै हुने रहेछ, तपाईँको जिल्लावासी, मेरो पनि छिमेकी। अब नामग्या विशेष त हाम्रो नवराज भाइलाई उहाँ विशेष धन्यवादको पात्र हुनुहुन्छ। उहाँले एउटा खबर इस्यु चाहिँ सबैको सामु ल्याइदियो।
इस्युबाट
अनि हामीले अब यहाँ सल्लाह गरेर के गर्ने त, अब हाम्रो एकजना उहाँ चाहिँ रियल दाई हो, बट फ्यामिलीभित्रको हो होइन, उहाँलाई अप्ठ्यारो पर्दा सघाउनुपर्छ भन्ने हिसाबले हामीले साथीभाइहरूलाई सर्कुलर गऱ्यौँ र हाम्रो तर्फबाट 6.5 लाख उठेको छ। 6.5 लाखभन्दा पनि 4.71 प्लस 1.50 हो, 29,000 चाहिँ कार्यालयबाट राख्ने गरेर 6.50 गर्ने।
उपार्जन गर्नुहुन्छ।
6.50मा 1.50 चाहिँ एकजना मित्रले मेरै हातबाट दिन्छु यार, छेवाङ लामाले हिमालयन तुलसिङ कार्पेटले म मेरै हातबाट यार म क्यासै दिन्छु भनेर उहाँलाई पुर्याइदिएर उहाँले अस्ति नै दिनुभयो।
छेवाङ।
बाँकी 5 लाख रुपियाँ चाहिँ हामीसँग छ। यसमा कहिलेकाहीँ हामीले लाग्ने शङ्का अथवा कसैलाई पनि लाग्ने शङ्का, त्यसको मिसयुज भयो भने, दाइ त्यसले केही प्रोग्रेस भएन भने, त्यसले झन् उल्टा काम गर्यो भने, पैसाले त सुल्टा मात्रै गर्दैन काम, उल्टा पनि गर्छ होइन, त्यस्तो नहोस् भन्ने हाम्रो चाहना छ। अब दाइले चाहिँ मैले अस्ति बिचमा आउँदा पनि भेटेँ, सम्झेँ पनि। अनि उहाँलाई मैले कारखाना, मेरो कारखाना अफिसमा मैले लगाएँ, देखाएँ। उहाँले चाहिँ त्यो भाइलाई जग्गा दिएको छु, त्यो म वापस गरेर म घर बनाउँछु भन्नुभयो कि। हामीले चाहिँ पर्टिकुलर त्यो 5 लाख 7 लाखको पैसा पनि ठुलै बजेट हो गाउँघरलाई कि सहर जहाँ पनि ठुलै बजेट हो। एउटा कसैले खुट्टा टेक्नको लागि बेस बन्नलाई सफिसियन्ट हो होइन। त्यस हुनाले उहाँलाई चाहिँ मैले बुढो फेरि त्यसको उल्टा काम गऱ्यो भने त हामी त सधैँ सधैँ त गर्दैनौँ, त्यो चाहिँ एक चान्स हो होइन। तर के भने हामी पनि त्यसबाट तपाईँको प्रगति र राम्रो भएको देख्न चाहन्छौँ। दिल से दिया है, दिल से प्यार से हो। त्यसो हुनाले प्यार से गरेर अब प्यारको चाहिँ तपाईँले मिसयुज गर्नु भएन, मिसयुज नहोस् भन्ने हाम्रो चाहना छ। त्यसैले तपाईँले चाहिँ पर्टिकुलरली यो पैसा हामी 5 लाख दिए पनि हुन्छ, तर आज चाहिँ 3 लाख रुपियाँ दिइरहेको छौँ भन्ने हाम्रो चाहना छ। तपाईँ खातामा 60-40 जस्तो, अर्को 2 लाख चाहिँ तपाईँले मागेको 1 घन्टा 2 घन्टामै पनि पठाइदिन्छ, किनभने त्यो चाहिँ तपाईँको यहीँ छ, ब्याङ्कमै तपाईँकै खातामा छ जस्तो सम्झनु होला।
60-40 जस्तो
हामी तपाईँको रिजल्ट हेर्छौँ, त्यो 3 लाख लगेर तपाईँले के प्रोग्रेस गर्नुहुन्छ, के काम गर्नुहुन्छ। नवराज भाइलाई पनि हामी फलो गर्छौँ। तपाईँ घर बनाउनु सुरु गर्नुहुन्छ कि अथवा केही व्यवसाय गर्न सुरु हुन्छ कि जे गर्ने भने केही चिज सुरु गरे हुनु पऱ्यो र पैसा पुगेन अर्को 2 लाख थपिदिनुहोस् भनेर भने त्यो चाहिँ हामीसँग भएको 2 लाख चाहिँ पाकेको छ तपाईँको होइन, अझै थप्नुपर्ने हो। साथीभाइलाई हारगुहार पनि गर्नु सकिएला, त्यस्तै पऱ्यो भने अरू 1-1.5 लाख रुपियाँ होइन। तर के भने हामी सबैको तर्फबाट तपाईँलाई 6.5 लाख भनेको ठुलै बजेट, राम्रै बजेट जस्तो लाग्छ। अब हाम्रो कार्पेटको साथीहरू यहाँले अघि नै भन्नुभएको थियो, दिलदार साथीहरू छन् होइन।
तल तल अलिक तल
यस हुनाले हामीले यो हस्तान्तरणको एउटा सानो कार्यक्रम मात्रै, सेमी फर्मल भयो, यो फर्मल पनि होइन, रेस्टुरेन्टतिर होटलतिर गर्ने कि भनेको थियो। अब त्यो कामभन्दा के भन्दा के ठुलो बढी किन गर्ने भनेर नि होइन, देखाउनलाई किन भन्ने हिसाबले हामीले अफिसमै गरौँ, उनीहरूले तपाईँहरूलाई पनि लो प्रोफाइलमा सबैलाई काम पो हुनु पऱ्यो त भन्ने हिसाबले त्यसो सदाई।
लो प्रोफाइलमा।
त्यसो हुनाले अब तपाईँको केही राय सल्लाह सुझाव छ भने राखिदिनु हुन अनुरोध गरेँ होइन।
एकदम।
हस् हुन्छ,
हुन्छ ल।
यहाँ यो उठेको वाचन उहाँले गर्नुहोस्।
यो म वाचन गर्छु, त्यसपछि हजुरलाई
ए उठेको रकम उठाउनु
हिमालय सुल्तानबाट 1.5 लाख भइहाल्यो। अब यो हाम्रोबाट
फेरि पनि नमस्ते, स्वागत गरेँ सबैलाई। यो हाम्रो नाम्गेल दाईको लागि हामीले रकम सङ्कलनको भएको अहिलेसम्म भएको चाहिँ हामीले यहाँ वाचन गर्न गइरहेको छु। नम्बर 1मा हाम्रो एभरेस्ट लुम 50,000 अध्यक्षज्यूको नै, अनि नम्बर 2 हाम्रो क्लासिक कस्टम रक्सको हाम्रो
अध्यक्षको नै
वरिष्ठ
वरिष्ठज्यूको 50,000, अनि त्यसपछि काल्सो फाइन रक्स हाम्रो उपाध्यक्षज्यू हुनुहुन्छ, उहाँबाट 25,000, त्रिपुरा कार्पेट इन्डस्ट्रिजबाट पनि उहाँको पनि आइसक्यो, 10,000 आइसक्यो।
हाम्रो उपाध्यक्ष हुन्छ 10,000,
अनि बोमजन कार्पेट इन्डस्ट्री प्रणाली मेरो आफ्नै 35,000, अनि हाम्रो एनआर कार्पेट उद्योग हाम्रो सचिवज्यू 25,000, र हाम्रो लभली टिबिटियन कार्पेट उद्योग हाम्रो कोषाध्यक्षज्यू हुनुहुन्छ, उहाँबाट 10,000, हाम्रो ज्याम्बाला कार्पेटबाट 10,000, महाबुद्ध कार्पेट उद्योगबाट 20,000, हाम्रो फर्मेसन कार्पेट प्रणाली हुनुहुन्छ, उहाँ हाम्रो कृष्ण शाहजी हुनुहुन्छ, उहाँबाट
महासचिवबाट सचिवबाट
अहिले विदेशमा हुनुहुन्छ,
चाहिँ विदेशमा हुनुहुन्छ, उहाँबाट 50,000, अनि भूमि गुम्बा कार्पेट उद्योगबाट 10,000, हाम्रो टिटी कार्पेट इन्डस्ट्रिजबाट 25,000, प्याराडाइज कार्पेट इन्डस्ट्रिज प्रणालीबाट 60,000,
ओखलढुङ्गाकै हो है उहाँ।
ओखलढुङ्गै हुनुहुन्छ है उहाँ चाहिँ, त्यो भएर उहाँ जित्नु भयो।
कोल्डुङवासी हुनुहुन्छ हजुर। अनि हाम्रो सङ्ग्रिला कार्पेटबाट 15,000, अनि हाम्रो डोर्नो ह्यान्डिक्राफ्टबाट 10,000 र श्री पुष्कर पण्डितबाट 51,000। उहाँ चाहिँ पुरानो कार्पेट व्यवसाय हुनुहुँदछ, व्यक्तिगत रूपमा दाइलाई धेरै चिन्नुहुँदछ, दाइलाई आज भेटघाट पनि गर्नुभएको त्यो हुनुहुँदो रहेछ।
अहिले बसेर होटलको सब है उहाँ, उता सिडिओ कार्यालयको 5 स्टार रहेछ बसेर होटल।
क्रिएसन कार्पेट के थियो पहिला है? होइन त्यो
अनि हाम्रो खुम्बु कार्पेट इन्डस्ट्रिजबाट 15,000, र त्यो गर्दाखेरि कति भयो भने हाम्रो 4 4 51 भयो।
4 1
अनि हाम्रो हिमालयन छिल्टिन कार्पेटबाट 1,50,000, अनि त्यसपछि हाम्रो अफिसबाट सङ्घबाट चाहिँ हाम्रो एनसिएमएबाट चाहिँ 29,000 गरेर जम्मा हाम्रो 6,50,000 चाहिँ हाम्रो रकम चाहिँ आज जम्मा
हाम्रो अफिसबाट 6,50,000, त्यसमा 1,50,000 लैसक्नु भयो,
लागिसक्यो, त्यसमा लागिसक्यो। अब हामीलाई त्यसपछि अब भएपछि हाम्रो 3,50,000 चाहिँ यहाँ बस्ने भयो।
अब 3 लाखको चेक आज यहाँ हुन्छ।
त्यो
3 लाख
2 लाख चाहिँ बचत खातामा छ, 3 लाख चाहिँ दिने भयो,
ए 2 लाख,
2 लाख।
2 लाख चाहिँ बचत खातामा बस्ने
2 लाख गर्नु। त्यो चाहिँ अघि हाम्रो आदरणीय अध्यक्षले भनिसकेको छ, हजुरले दाइले चाहेको खण्डमा दाइको सही कामको लागि चाहिँ हामी जतिखेर पनि हामी चाहिँ के गर्न सकिन्छ, त्यसलाई चाहिँ पठाउन सकिन्छ, यो पनि जानकारी गराएँ।
भोलि।
र साथै हामीले यो अलिकति हाम्रो यो जुन हामीले गरेको छ, हामीले काम अब के कति सकिन्छ, सङ्घले के कति गर्न सकिन्छ, सकिएको कामहरू अब यस्तै यस्तै भयो। अनि हजुरहरू पनि केही कुरा छ भने त्यो कुरा राखिदिनको लागि आजको हाम्रो प्रमुखज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
म चाहिँ उठेर बोल्छु, बसेर पुरै आउँदैन भन्नु।
प्लिज।
यो साँच्चै भनेको ल, आज चाहिँ एकदमै ऐतिहासिक एउटा सानो भए पनि एउटा ऐतिहासिक ठुलो मेसेजको कार्यक्रम चाहिँ गर्न सफल भएको छ। नेपाल गलैँचा सङ्घ उद्योग सङ्घका हाम्रा चाहिँ बलराम आदरणीय सफल व्यवसायी अध्यक्षज्यू, यहाँलाई छ्याजलो प्लस तमुल ल्होछार र अङ्ग्रेजी नयाँ वर्ष दुवैको शुभकामना छ सबैजनालाई। अनि महासचिवज्यू, वरिष्ठ उपाध्यक्षज्यू, कोषाध्यक्षज्यू सबैजनालाई खिचदेम्बा गाउँपालिका तर्फबाट र म पनि पाराप नाम्गेल दाईकै फ्यामिलीको पनि तपाईँहरू सबैलाई जुन यो यसको लागि चाहिँ म शब्द धेरै आउँदैन, म एउटा जनजातिको छोरो, जे बोल्छु म प्रष्ट बोल्छु, यहाँहरू सबैलाई शिर सम्मान गरेँ। यो गलैँचा चाहिँ मेरो पनि जीवनकाल चाहिँ सुरु गलैँचाबाट भएको हुँदा होइन, म अहिले पनि त्यो मैले गलैँचा बुनेको, त्यसपछि मैले गलैँचा सुपर कटिङ गरेको, त्यसपछि हुँदै चाहिँ अब साङ्ग्रिलासँगको एउटा चाहिँ एउटा व्यवसायसँग जोडेको, त्यसपछि गएर जीवनको उतार चढाव धेरै कुराहरू भयो, अलग ठाउँमा छ। आज एउटा चाहिँ आफ्नो सुरु गरेको यात्रा सुरु गरेको एउटा घरमा आएर एउटा चाहिँ आफ्नो गार्जियनहरूसँग बसेको मलाई महसुस भएको छ। र थप गार्जियनको महसुस कसरी भयो भन्दाखेरि अझ तपाईँको चाहिँ नाम्गेल शेर्पा दाई जस्तो जो हिजो चाहिँ उद्योगमै लगानी गरेर, विशेष गरेर गलैँचा उद्योगमा लगानी गरेर चाहिँ विभिन्न कालखण्डमा विभिन्न चाहिँ कुराहरू फेस गर्छ हाम्रो जस्तो देशमा होइन, विभिन्न पोलिटिकल च्यालेन्ज पनि व्यापारीहरू डुब्ने हुन्छ। त्यस्तो कुराहरूले गर्दाखेरि चाहिँ उहाँ जुन प्रकारको आज यो अवस्थामा छन् होइन, यो अवस्थालाई चाहिँ एउटा चाहिँ तपाईँहरूले गार्जियनसिप गरिदिनु भएको छ। आज आएर मोर I feel proud होइन, आज धेरै चाहिँ एउटा चाहिँ गलैँचा व्यवसाय सङ्घभित्र र एउटा चाहिँ गलैँचामा उद्योगमा लगानी गरेर नेपाललाई केही चाहिँ आर्थिक टेवा पुर्याउँछु भन्ने चाहिँ व्यापारी र उद्योगपतिहरूको लागि यदि यस्तो भयो भने चाहिँ हाम्रो गार्जियन रहेछ भन्ने कुरा पनि अझ अपनत्व फिल भएको छ। र धेरै पत्रकार साथीहरू हुन्छन् आफ्नो आफ्नो एउटा टिआरपी बनाउनलाई विभिन्न प्रकारको चाहिँ न्युजहरू देखाउने, खालि प्रधानमन्त्री होइन चाहिँ अब ठुल्ठुलो प्रोटोकल मात्रै न्युज बनाएर हिँड्ने पत्रकारहरू हुन्छ, जो जमिनबाट नै उठेर जमिनकै कुराहरू खोजेर हिँड्ने हाम्रो रेडियो के अरे चाहिँ ओखलढुङ्गा खबरका हाम्रो नवराज भाइ जसरी यो कुरा बाहिर ल्याएपछि हामीलाई सक भयो। अनि उहाँले चाहिँ जसरी त्यो गिटी पनि मजाले गफ गर्दै कुट्दै गर्दाखेरि अर्को एउटा आनन्द आयो कि म चाहिँ के भने मान्छे क्राइसिस भयो अहिले चाहिँ सानो सानो 25-30 हजारले मान्छे सुसाइड गरेर पाइन्छ क्या अध्यक्षज्यू होइन।
पाइन्छ पाइन्छ।
अनि पछिल्लो समयमा गाउँपालिका अध्यक्ष हुँदै गर्दा यस्तो कुराहरू थाहा पायो कि मान्छे 35-40 हजार ऋणमै सुसाइड गरिदिने होइन। अब हामी चाहिँ मर्छ कि भनेर चाहिँ ऊ हुने, तर करोडपति मान्छे सडकमा पुगेर पनि हाँसी हाँसी गिटी कुटेर म चाहिँ I'm happy for myself होइन, म चाहिँ एकदम ठिक छु भनेर चाहिँ जुन एउटा उहाँले गर्नुभयो, ओहो एकदमै कस्तो आनन्द फिल भयो। आनन्द उहाँ गरिब भएको आनन्द फिल भयो भने कि एउटा कन्फिडेन्स फेरि चाहिँ एउटा भएकोमा अर्को एउटा चाहिँ ऊ भएपछि दाइसँग नि मेरो पहिलो भेट हो उहाँसँग पनि।
ए हजुर,
अनि मैले चाहिँ अब चाहिँ ओखलढुङ्गा खबरबाटै पाएपछि चाहिँ अनि अब आदरणीय उपाध्यक्ष दाइसँग चाहिँ मेरो पहिलेदेखि नै बाक्लो भेटघाट। अनि लौ न अब यो त हाम्रै गलैँचा सङ्घबाट चाहिँ यस्तो रहेछ, अनि के गरौँ अध्यक्षज्यू यसो भने चाहिँ उहाँले चाहिँ हाम्रो अध्यक्षज्यू पनि यसो चाहिँ सहयोगी हुनुहुन्छ, म मास्टरज्यू र अध्यक्षज्यूलाई कुरा राखेर उ गर्छु, अब धेरै त नहोला हामी कोसिस गर्छु। उहाँले जहिले नै कोसिस गर्छु भन्ने मात्रै उहाँको बोल्नु गर्छु चाहिँ भनेर कोसिस गर्छु भन्नुभयो होइन। यसको लागि माध्यमको रोल खेलिदिनु भएकोमा वरिष्ठ उपाध्यक्षज्यूलाई धन्यवाद र विशेष विशेष गरेर अध्यक्षज्यू र मास्टरज्यूको पहल म बिचमा खबर सुन्दै थियौँ होइन, तपाईँहरूले हात फैलाइदिनु भयो, प्रपोजल अगाडि पारिदिनु भयो, जसरी आज यो अवसर जुट्दैछ यसको लागि चाहिँ म एकदमै आफू पनि सौभाग्य मानि ठान्छु र नेपाल गलैँचा सङ्घ उद्योगलाई चाहिँ एकदमै धेरै धन्यवाद दिन चाहन्छु।
टिम सबै टिमको
मेरो जिल्लाको अब त्यो पनि फेरि म आफ्नै समुदायबाट एउटा चाहिँ मान्छेलाई यस्तो चाहिँ तपाईँहरूले गरेकोमा र दाइले फोकस गर्नुपर्ने कुरा चाहिँ अहिले भर्खरै अध्यक्षज्यूले राख्नुभयो नि, यो पैसा चाहिँ मिसयुज नहोस्। तपाईँले राम्रो कार्य सुरु गर्नुभयो भने अझ तपाईँले राम्रो सुरु गर्नुभयो भने हामी नै धेरै नभए पनि होस्टेमा हैसियत गर्छौँ भनेर एउटा चाहिँ गार्जियनसिप देखाउनु भएको छ होइन। यसलाई चाहिँ तपाईँले चाहिँ आत्मसात राख्नुपर्छ र जसरी यो जमिनबाट यो चाहिँ कुरालाई आज यहाँसम्म ल्याइदिनु भयो, यसलाई चाहिँ फेरि यो पैसा खर्च गरेर यो पैसा गरेर उहाँको अबको लाइफ चाहिँ केमा जाँदैछ त भन्नेसम्म पनि पुऱ्याइदिनलाई चाहिँ म चाहिँ ओखलढुङ्गा खबरको नवराज भाइलाई नै अनुरोध पनि गर्छु होइन। अब फेरि अहिले त नेपालमा एक प्रकारको फेसन जस्तै भइराखेको छ होइन, मान्छे किडनी फेल भयो भने सामान्य संजालमा माग्ने, लिभर फेल भयो भने सामान्य सञ्जालमा माग्ने, यति धेरै चाहिँ मिसयुज भइराखेको छ होइन। अब यस्तो अवस्थामा यो पैसा मिसयुज नहोस् भन्ने उहाँको आकाङ्क्षी भएकोले तपाईँले पनि मिसयुज नगरिदिनुहुन्न भन्ने पनि हुन्छ। र म अध्यक्षज्यूलाई चाहिँ र सबै मास्टरज्यूलाई म पनि टाइम टाइममा फलोअप गर्छु। मेरो घरबाट टाढा त धेरै टाढा पर्छ, तर म पनि कहिलेकाहीँ नाम्गेललाई के गरेछ भन्छु होइन, त्यहाँ नजिक चाहिँ बरु हाम्रो नवराजजीहरू त्यहाँ अलिकति नजिक हुन्छ, त्यही हिसाबले पनि हो र तपाईँहरूको पैसा मिसयुज हुने छैन भन्ने बाचा पनि म गर्दै यहाँहरूलाई यति मात्रै मैले भने, अरू केही भन्न सक्ने अवस्था रहेन। धन्यवाद, धन्यवाद।
धन्यवाद। यो
यो हस्तान्तरण गरौँ अनि उहाँले धन्यवाद दिएर बिदा गरौँ है।
सबैले उहाँलाई
हामी दुवैजना उठेर दिउँ न, दुवैजना।
उठेर दिनु।
ल दाइ उठ्नुहोस् ल, ल
दाइ यतापट्टि आउनु पर्यो, तपाईँले सिट चेन्ज गर्नु पऱ्यो, यो त परेन।
ल एकछिन हजुर, ल ल ल ल समाउनुहोस् ल ल।
एकदम ल दाजु, ल ल, यो चाहिँ पेस्की जस्तो भयो 3 लाखमा चाहिँ गलैँचाको पेस्की होइन, तर यो अर्कै पेस्की हो।
सेभिङ एकाउन्टमा त 2 लाख छ, अझ 2 लाख छ।
सेभिङ गर्नु ल ल ल दाजु, ल दाजु, शुभकामना,
तर गलत काम गऱ्यो भने 2 लाख नआउने भयो नि त।
शुभकामना छ। ल यो वर्ष चाहिँ
नामदेव त्यहीँ बस्नुहोस्।
हजुर
यतै बस्नु भए नि हुन्छ, शुभकामना छ। ल यो पनि हस्तान्तरण गर्ने, यो चाहिँ हाम्रो अध्यक्षज्यूलाई हाम्रो
यो पनि उहाँले अध्यक्षलाई
ए ल
उपहार, यो सानो
मायाको चिन्ह।
हजुर हजुर ल एकदम हजुर,
मायाको चिन्ह यसो। ल ल
ल हेर्नुहोस् है साथी, फोटो खिच्नु है त्यहाँ।
ल,
ठिक छ,
धन्यवाद धन्यवाद।
त्यो म्यागजिन चाहिँ हजुरलाई।
ल धन्यवाद है।
ल धन्यवाद हाम्रो अध्यक्षज्यू र हाम्रो प्रमुख अतिथिज्यू लगायत हाम्रो चेक हस्तान्तरण कार्यक्रममा सक्यौँ। र विशेष गरी हाम्रो प्रमुखज्यूले भनेको जस्तो नै हामीलाई प्रमुखज्यूले जुन किसिमको कुरो राख्नुभयो, उहाँ स्थानीय सरकारको पनि प्रमुख भएको हुनाले साँच्चीकै हाम्रो जनजीवनमा, हाम्रो माया जुन हाम्रो समाजमा, हाम्रो समाजको संरचना, त्यसपछि हामी जनजाति समुदायमा त्यो किसिमको छ। तैपनि दाईको हरेक बेलामा एउटा सबैभन्दा राम्रो कुरो चाहिँ मुस्कान क्या, जसले सबैलाई हरेक नेगेटिभहरूलाई पनि पोजिटिभमा उसमा चाहिँ कन्भर्ट गर्न सक्ने त्यो क्षमताको चाहिँ म पनि एकदम नमन गर्छु। त्यो हामीमा एकदम राम्रो ऊ पनि हो। अनि आदरणीय हाम्रो प्रमुख अतिथिले भने जस्तै हामीले जुन कुराहरू छ, जुन कमिटमेन्टहरू छ, त्यो कुरालाई आज आगामी दिनहरूमा दाईको राम्रो कामको लागि हामीले एउटा सानो सहयोग गरेको छ, त्यो सहयोगलाई सही रूपमा सदुपयोग होस् भन्ने हाम्रो कामना।
नामगेल दाजु
र हामीले यो जुन किसिमको यो काममा हाम्रो स्पेसल गरेर हाम्रो पत्रकार मित्र नवराज कार्कीज्यूले जुन किसिमको पहल कदमी गर्नुभयो, त्यसको लागि त उहाँ त धन्यवादको पात्र हुँदै हुनुहुन्छ। सँगसँगै हामीले यो सहकार्यमा जुन किसिमको हाम्रो वरिष्ठज्यू, अध्यक्षज्यू लगायत हाम्रो व्यवसाय मित्र र हाम्रो यहाँको कार्य समितिको साथीहरू, हाम्रो कोषाध्यक्षज्यूहरू, सहकोषाध्यक्षज्यू, सचिवज्यूहरूलाई, हाम्रो सचिवालय साथीहरूले जुन किसिमको हाम्रो यो काममा चाहिँ हामीलाई चाहिँ सहयोग गर्नुभयो र हाम्रो व्यवसाय साथीहरूले पनि सहयोग गर्नुभयो, उहाँहरूप्रति पनि म हार्दिक नमन भन्न चाहन्छु। र हामीले एउटा सानै भए पनि मानवीयता गयौँ। हामीले अघि भनेको जस्तै हामी एउटा व्यवसाय मात्रै नभने सामाजिक दायित्व सहितको व्यवसाय, जसले चाहिँ हाम्रो समाजमा र हाम्रो व्यवसायसँग आबद्ध कुनै पनि किसिमको चाहिँ हाम्रो व्यवसाय साथीहरूलाई चाहिँ आगामी दिनहरूमा केही पऱ्यो खण्डमा चाहिँ संस्था छ र संस्थाले त्यो कुरा हेरिन्छ भन्ने कुरा पनि को लागि यो एउटा उदाहरण पनि हो। र साथसाथै हामीले व्यवसायलाई पनि गरिन्छ। यो पनि जानकारी गराउँदछु कि हामीले हामीसँग आबद्ध हाम्रो चाहिँ मजदुर साथीहरूको लागि पनि हामीले एउटा कोष छ, जहाँबाट चाहिँ हामीले 25,000 रुपियाँ चाहिँ सङ्कलन नगर्ने अभियसली पनि गरिन्छ। त्यो पनि हाम्रो वरिष्ठज्यूकै संयोजकतामा पहिला हामीले कोभिडको बेलादेखि नै त्यो सुरुवात गरे, त्यो पनि गऱ्यौँ। यहाँहरू आइदिनु भयो र यहाँहरूले जुन किसिमको चाहिँ हामीले साथ सहयोग गर्नुभयो, त्यसप्रति मेरो व्यक्तिगत तर्फबाट, सङ्घको तर्फबाट फेरि पनि तपाईँहरूप्रति हार्दिक नमन भन्दै आजको कार्यक्रमलाई र आफ्नो केही विशिष्ट कुराहरू राख्दै आदरणीय वरिष्ठज्यूहरूलाई यो आजको कार्यक्रमलाई सम्पन्न गर्नको लागि म हार्दिक अनुरोध गर्दछु।
नाम्गेल एकैछिन है, सरी, नाम्गेल दाइलाई पनि बोल्न राखौँ। दाजु पनि अलिकति राख्नु, त्यसपछि तपाईँको
ल त्यसको उहाँले राख्नुहोस् न, त्यहाँ राख्नु नामगेलजीले के राख्नुहोस् ल।
ल म
ल
बसेरै भनौँ।
आदरणीय नाम्गेल दाइलाई म केही आफूले लागेको कुराहरू राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
मलाई चाहिँ यहाँहरूको सहयोगले एकदम सहयोगको उसले मलाई एकदमै खुसी भयो, किनकि मैले पनि केही अब गर्ने मौका पाएँ, गर्छु भने त्यो एकदमै खुसी छ। त्यही हो, अरू त के भन्नु र होइन। मैले गर्नु सक्ने भनौँ न, अब कुनै पनि अब म कुन व्यवसाय सुरु गरेँ भने फेरि तपाईँहरूसँग मद्दत माग्न आइहाल्छु है। अब त्यो कुनै त्यो मेरो पुरानै त्यो व्यवसाय सुरु गर्नु पऱ्यो भने पनि यताबाट म यहाँहरूलाई जानकारी भइहाल्छ होइन।
हजुर,
अनि तपाईँहरूसँगै अब तान माग्नु पर्ला के के होला होइन, अब त्योहरू म यहाँहरूसँग म सहयोग माग्न आइहाल्छु।
ठिक छ, मैले भनेकै छ नि।
यो सबै कुरा
तान चाहियो कि अर्डर चाहियो कि
हामी रेडी छ हजुरलाई सहयोग गर्न।
हजुर, त्यो यो म सोचिरहेको छु।
सबैभन्दा चाहिँ
अब त्यो सायद त्यहाँ सबै त्यहाँ मिल्यो भने चाहिँ
उतै 10 जना जति मान्छे राखेर सुरु गर्नुहोस् भनेको मैले अस्ति पनि।
गजब निस्क ल तपाईँले चाहिँ अब पहिला पहिला अब हामीले काम गर्दाखेरि अर्डर दिने मान्छे पनि नआउँथ्यो, कहिलेकाहीँ अर्डर दिएर मान्छे रिसिभ नहुन्थ्यो, सामान पुऱ्याए पनि टाइममा पैसा नआएर आफ्नो तानमा बुनेर पैसा तलब पनि नहुन्थ्यो हामीले काम गर्दा होइन।
त्यो चाहिँ विचार मेरो। हजुर।
अब अहिले चाहिँ सबैभन्दा अहिलेको टाइकुन भन्ने पनि दाइहरू हो। अब नेपालको उद्योग गलैँचा त सकि नै सक्यो र उहाँहरूले जानिराख्नु भएको छ होइन।
उहाँहरूले यत्रो सहयोग भएपछि म त एकदमै खुसी छु नि, किनकि अब
तपाईँले चाहिँ बनाएको चिज चाहिँ उहाँहरूले किन्नुभयो, तपाईँ गलैँचा सुरु गर्नुहोस् कि।
त्यसैको लागि त म एकदमै एकदम एक्साइटेड भइरहेको छु कि अहिले चाहिँ
ए
अब तपाईँले सुरु गर्यो भने त तपाईँ यसै प्रायोरिटीमा पर्छ।
अब त्यो गर्ने
अर्डर दिनेले अरूलाई एबिसिडी के के काट्छ भने उहाँलाई नहुने भयो,
हजुर
हो, एक्ज्याक्टली
उहाँलाई पैसा पर्ने काम दिने भयो, सबैले
हो
हजुर
प्रायोरिटी हो नि त।
हो
एकदम।
तान छैन तान दिने भयो, पैसा लाग्दैन के तानको
हो
अनि त्यही भएर त म एकदम प्राउड फिल गर्छु क्या उहाँहरूको यत्रो।
होइन, तपाईँलाई दिनलाई चाहिँ सबैलाई बाँडी त हिँड्दैन होइन, तर तपाईँलाई यति त्यति प्रिभिलेज छ त्यसमा गर्दा नि होइन।
हो।
अब पैसा काट्नु पर्ने बुढा मर्छ हेक्टर होइन,
भनेपछि त अब तान त एक ट्रक तान जाने भयो फेरि यसको मतलब चाहिँ।
त्यो गर्न सकिन्छ।
हजुर हजुर
अस्ति मैले कुरा पनि गरिदिएको छु तपाईँलाई होइन, यो ट्रेडिसनल खालको ट्रकमा अब त्यसमा तपाईँलाई उधारो पनि राख्दैन पैसा, कार्पेट यहाँ रिसिभ गर्ने, पैसा उहाँ रिसिभ गर्ने,
हजुर हजुर
सबै
सेन्ड now receive now.
हो
अहिले त पेमेन्ट उहिले जस्तो छैन गम्बुजी, अहिले सेन्ड now receive now अहिले क्या, कार्पेट रिसिभ गर्ने पैसा उहाँ रिसिभ गर्ने अहिलेको अहिले हो। अब त्यस्तो हुनै छैन होइन।
त्यसो भए चाहिँ सबभन्दा बिजनेसै सुरु गर्न लागेको हुनुहुन्छ नवराजी, किनभने त्यसले चाहिँ अर्को 10 जनालाई रोजगार पनि जन्मिन्छ क्या, रोजगार पनि जन्मिन्छ
म चाहिँ त्यो चाहिँ मैले एकदमै
उहाँ त्यो सम्भावना छ भने अब गाडी घोडा ट्रान्सपोर्टेसन सजिलो भयो होइन।
उहाँसँग हो हो
अनि मैले उहाँलाई के आइडिया पनि गरेँ, तपाईँको छोराहरूलाई इन्भल्भ गर्नुहोस् यसमा, कमसेकम त्यो उहाँ यहाँ आइजानु परेन क्या।
म एउटा छोराले इन्भल्भ गर्छु त्यसमा।
हो सही हो
जस्तो गलैँचा चाहिँ गाडीमा हालिदिन्छ, यहाँ चाबेल आउँछ, त्यो छोराले रिसिभ गरेर त्यो ठाउँमा पुर्याइदिनु पऱ्यो, पैसा थाप्नु पऱ्यो, पैसा उसलाई नै पकेट खर्च मात्र राख्ने, सिधै उहाँ एकाउन्टमा ट्रान्सफर गर्ने सिस्टम बनाऊ भने क्या।
हो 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 सही
अनि छोराले फेरि अर्डर ल्याउनु पऱ्यो, धागो सागो फेरि यहाँ गाडीमा चढाइदिनु पऱ्यो, अनि बाउलाई उहाँ फोन गर्नु पऱ्यो होइन।
एकदम हो हो हो
त्यो भयो भने बाउ छोराको रिलेसनसिप त्यसको उसमा छोराले
त्यो चाहिँ
छोरा पनि विदेशमा गएन।
कति गएन, अब छोराले कति दिने भन्ने हिसाब राख्नुहोस्।
ल ल ल।
2 लाखको गलाई पैसा थाप्ने हो भने छोरालाई 10,000 मात्रै दिने हो कि यहाँ खर्च, पकेट खर्च यताउति, अनि 1,90,000 चाहिँ उहीँ मेरै खातामा पठाइदिएँ भन्ने यहाँ पठाउने मान्छेलाई।
हो हो
त्यसो गर्नुभयो भने त्यसले तपाईँलाई अलिकति काम गरेको मजा पनि आउँछ, पहिला गरिराखेको काम नि होइन, आनन्द हुन्छ नि होइन,
हो
परिवारसँग एट्याचमेन्ट पनि बढ्छ।
एट्याचमेन्ट पनि हुन्छ भन्ने मैले उहाँलाई चाहिँ त्यो सुझाएको छु। अब उहाँले कसरी गर्नुहुन्छ,
त्यो पनि भयो, प्लस चाहिँ रोजगार पनि आउँछ,
हो
रोजगार पनि आउँछ,
रोजगार पनि आउँछ मेन कुरा।
नि, रोजगार पनि
रोजगार पनि आउँछ, रोजगार पनि आउँछ।
त्यही नै मैले सोचिरहेको छु।
स्वरोजगार पनि हुने भयो।
अब यो लगानी चाहिँ म यसैमा गर्छु भन्ने मैले सोचेको छु।
ल एकदमै खुसी लाग्यो, अर्को खुसी लाग्यो झन् तपाईँ अघि घर पो आउँदाखेरि त घर पो बनाउने कुरा छ भने म त यसो सोचेँ, ओहो घर त बनाए पनि घर त यहाँ मेरो पनि छ आरुबारीमा, घर बसी मान्छे छैन, घर बनाएर के काम हुँदो रहेछ, बरु लगानी गऱ्यो भने जीवन त चल्छ भन्ने थियो।
ल ल ल
जे होस् उहाँले सही गर्नुभयो दाइ।
मैले त्यही नै
दाइ आदरणीय
त्यो कार्पेट गर्नलाई चाहिँ तपाईँले पैसै पर्दैन, यो पैसा चलाउनु पर्दैन
हजुर
हो
अहिलेलाई।
यो पैसा तपाईँले त्यहाँ काम गर्ने
यो पैसा बिना उहाँलाई चाहिँ कार्पेट हुन्छ।
ए ल त्योभन्दा झन् राम्रो बन्ने झन्,
वातावरण चाहिँ बनाउनुहोस्।
हजुर,
यो पैसा तपाईँले हाल्नु पर्दैन।
ठाउँ चाहियो,
तान पनि फ्री, सबै कुरा फ्री, अर्डर दिने ठक्क दिने।
पैसा पनि दिने,
तपाईँको
त्यो संरचना तयार चाहिँ गर्नुपर्छ अलिअलि,
त्यो
तान चाहिँ किन्नुपर्छ होला।
त्यो तयार भयो।
होइन अलिअलि ठ्याक्क ढोकुन बनायो, सानसानो गर्दा दिँदा भइहाल्छ।
सही गरौँला।
तपाईँ हामीसँग एकै सेट यस्तो काटाकुटा निस्किहाल्छ।
मेरै 10वटा सेट लडिरहेछ, उठिहाल्छ नि।
धन्यवाद।
त्यो उठिहाल्छ, त्यो समस्या छैन।
जोडीवालाले त तानसहित दिन्छ नि त।
त्यही त जोडेको त गर्नुपर्छ, म त अर्को त गर्न सक्दैन
त्यो
अर्डर गर्नु सम्भव छैन, जोडी नै हो उहाँले गर्ने।
मैले। हजुर,
अलि राम्रो जोडीलाई भन्यो भने तान पनि पाइन्छ।
अस्ति 1.5 लाख दिनेवालाले उसैले दिन्छु भनिरहेकै छ नि काम। त्यसो भने त उहाँलाई रेटै उसले त प्रिभिलेज रेट पठाउँछ नि, अरूलाई दिने रेट एउटा, उहाँलाई दिने रेट अर्को दिइहाल्छ नि।
त्यहाँ एउटा सानो एउटा आफू बस्ने र त्यो तान राख्ने ठाउँ हुनु पऱ्यो।
उहाँले सबै म दिन्छु भन्नुभएको छ।
सानो एउटा बस्ने ठाउँ र तान राख्ने ठाउँ चाहिँ हुनु पऱ्यो।
धन्यवाद नाम्गेल दाइ। हजुरको जुन इच्छा चाहना र चाह पनि व्यवसायमा जोड्ने, त्यसको लागि हामी सँगै सदैव के गर्छ भनेदेखि हजुरको जुन इच्छा चाहनामा सदैव सहयोगी भूमिका रहने नै छौँ। आदरणीय अध्यक्षज्यू लगायत हाम्रो साथीहरूले अघि भनिसक्नुभयो, तपाईँलाई हामी हरदम सहयोग गर्न तयार छौँ। त्यसको लागि तपाईँ एउटा वातावरण बनाउँदै जानु, त्यसको लागि चाहिने कुराहरू चाहिँ हामी आगामी दिनमा गर्दै जाउँला। हाम्रो बाटाहरू सँगै बहिरहन्छ, व्यवसाय हामी उही नै हो होइन, त्यसले गरि नै रहन्छ। हाम्रो विश्वास छ तपाईँले हरेक कुराहरू चाहिँ हामीले गरेको सहयोगहरूले तपाईँको पनि सही रूपमा होस् र सही कर्म चाहिँ होस् हाम्रो सङ्घको विश्वास छ, चाहना पनि त्यही हो। त्यही अनुरूप नै आज यो हामी कार्यक्रम गर्दै सहयोग गरेको र साथसाथै हामी कार्यक्रम पनि अन्त्यतिर आइसक्यो र आफ्नो भनाइहरू राख्दै आजको कार्यक्रमलाई सम्मान गरिदिनु होला हाम्रो आदरणीय वरिष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद महाशयज्यू। आजको यस हाम्रो जुन चेक हस्तान्तरण कार्यक्रम छ यसका सभापति हाम्रो सदस्य अध्यक्ष बलराम गुरुङज्यू, हाम्रो प्रमुख अतिथि खिचिदेम्बा गाउँपालिकाका अध्यक्ष गोम्बो शेर्पाज्यू, हाम्रो रेस्क्यु नेपालका प्रतिनिधि नावानुडु शेर्पाज्यू, हाम्रो आजको यो समस्यालाई उजागर गरेर हामी माझ ल्याइदिनु भएकोमा ल्याइदिनु हुने ओखलढुङ्गा खबरका हाम्रा नवराज कार्कीज्यू र हाम्रो आजको यस कार्यक्रमका आकर्षण जसले हामीलाई एउटा दुःख परेको बेलामा पनि गिटी कुट्दै गर्दा पनि हौसला एउटा मजबुत राखेर चाहिँ एउटा उद्यमशीलतालाई फेरि पनि स्टार्ट गर्न सक्छ भन्ने एउटा हामीलाई एउटा प्रेरणा दिने एउटा नाम्गेल शेर्पाज्यू, यहाँ दान लिने मात्र होइन, तपाईँले हामीलाई एउटा गलैँचा क्षेत्रलाई नै एक किसिमको एउटा एकताबद्ध सूत्रमा पनि यहाँले जोड्नुलाई हामीलाई सहयोग गर्नुभएको छ। र हाम्रा मास्टरज्यू लगायत यस सङ्घका सचिवालय सदस्यज्यूहरू सम्पूर्णमा नमस्कार टक्राउन चाहन्छु। अब यो धेरै कुराहरू आइसकेको छ, यसमा मैले कुरा धेरै राख्नुपर्ने देखिनँ। अब यसमा ओखलढुङ्गा खबरमा मिडियामा पनि आएको रहेछ। मलाई अब हाम्रो गोम्बो शेर्पाजीले चाहिँ यस्तो खालको रहेछ, तपाईँहरूले के हेरिरहनु भएको छ, यस्तो बुझ्नु होला भन्ने कुरा राखेपछि मैले अध्यक्षज्यूलाई एकैचोटि फोन गरेर त्यहाँ उहाँले पनि हेरिसक्नु भएको रहेछ, मिडियातिर देख्नु भएको रहेछ। अनि हामीलाई यस्तो कुरा आइसकेपछि अब हामीले चाहिँ अब नाम्गेलजी त हामीले चिने पनि होइन, देखे पनि होइन खास भन्दा, किनभने यो अहिले उहाँले पनि देखिसकेको छ। अहिले कार्पेट क्षेत्रमा अर्कै पिँढीको मान्छेहरू आइसकेका छन्। पहिला पहिला अर्कै अलि हामीभन्दा अग्रजहरू थियो, पछि अहिले नयाँ पिँढीहरू अब यो दोस्रो पिँढीमा पनि हस्तान्तरण भइसकेको यो व्यापार हो होइन। अनि त्यो देख्दाखेरि चाहिँ हामीलाई के लाग्यो, उहाँको अघि भन्नुभएको छ उहाँको हौसला जुन यस्तो गिटी कुट्दै गर्दाखेरि पनि उहाँको जुन एउटा जोस जाँगर, एउटा जिन्दगीलाई हेर्ने जुन एउटा दृष्टिकोणले चाहिँ हामी मात्र नभएर युट्युबमा धेरै फलोवरहरू उहाँको भइसकेको रहेछ कि उहाँको सोच उहाँको हौसलाप्रति सम्मान गर्दै ओहो यस्तो मान्छे यत्रो माथिबाट तल पुगेर पनि अझ पनि जिन्दगी बाँच्ने हौसला चाहिँ एकदमै तपाईँको साहसिक टाइपको रहेछ भनेर चाहिँ सबैले त्यो गर्दा हामीलाई पनि एकदमै त्यसले त्यो एउटा प्रेरणा दियो। र हामीले यो धेरै अझ हामीले योभन्दा पनि सङ्कलन त अझ बढी गर्न सक्थ्यौँ। हामीले यसले चाहिँ दुई थरीको एउटा ब्यालेन्स, एउटा लो प्रोफाइलमा हामीले गऱ्यौँ यो। अब यहाँले पनि अघि यहाँ हाम्रो जुन दाताको नामावली हेर्दा हामी आफै भित्रबाट मात्रै उठाएर यो गरे। हामीले एक दुईजना साथी जस्तै विशाल पण्डितजी उहाँहरू उताको साथीहरू आएर उहाँले त्यो आफैले नै आएर तपाईँहरूसँग पहिला रिलेसन भएको आधारले त्यो गरेको छ। तर नर्मली हामीले धेरै गलैँचा क्षेत्रभित्र पनि हामीले धेरैमा छिरेका छैनौँ, अझ छिरे भए योभन्दा बढी हामीले यसमा त्यो गर्न सक्छौँ। तर अहिले चाहिँ अब यो विषय के ठुलो कुरा हो भने यो सङ्घले यो गरेको जुन यो इनिसिएटिभप्रति चाहिँ हामीले युट्युबतिर पनि धेरैले चाहिँ सम्मान गरेको देख्यौँ। अब सङ्घ संस्थाहरू धेरै ठुल्ठुलो कुरा गर्ने, धेरै ठुल्ठुलो विषयवस्तुहरू चाहिँ उठान गर्ने, तर यस्तो पढ्दाखेरि एउटा व्यावसायिकलाई कहिले पनि केही पनि गर्दैन भन्ने खालको कुराहरू मेसेजहरू धेरै त्यहाँ कमेन्टहरूमा पनि देख्छौँ। त्यो साँच्चै पनि यथार्थ कटु सत्य पनि छ। तर अब हामीले एउटा साथीभाइसँग टिमसँग त्यो गरेर चाहिँ अब यो अलिक उठाउँ, उहाँलाई पनि यो आर्थिक अवस्थाले यहाँलाई उठाएर एउटा चाहिँ हेल्थको लागि हो, तपाईँको जुन तपाईँको स्वास्थ्य पनि अलिक अप्ठ्यारो भएकोले, र त्यसपछि तपाईँले अरू गर्नु चाहिँ अब हामीले पनि के उद्देश्य ल्याएका छौँ आजकल भन्दा सहयोग गर्दा एक दिन माछा खुवाएर हुँदैन, माछा पाल्नु सिकाउनु पर्छ भनेको जुन उक्ति जस्तो नै हामीले चाहिँ यहाँलाई चाहिँ फेरि पुनर्स्थापना गर्नु। अब तपाईँले पहिलाको जस्तो स्केलमा तपाईँले व्यापार गर्नु सक्नुहुन्न होला, उमेरले बजार चेन्ज भइसकेको छ, कति कुरा चेन्ज भइसकेको छ, तर पनि यो आर्थिक अवस्था, यो आर्थिक सहयोगले यहाँले आफ्नो एउटा बस्ने एउटा व्यवस्था गर्नु सक्नुहुन्छ। त्यसपछि तपाईँलाई काम गर्नु पऱ्यो भने हामीले अध्यक्षज्यू लगायत हामी टिमले तपाईँलाई साथीभाइहरूले भनेर तपाईँलाई अर्डर ल्याउने व्यवस्था पनि हामी गर्न सक्छौँ। त्यो चाहिँ हामी तपाईँलाई यो हामीले पनि गर्न सक्ने कुरा हामी बोल्छौँ, यतिकै ठुलो कुरा हामी गर्दैनौँ होइन। त्यो चाहिँ तपाईँलाई अर्डर दिएर छेवाङजीसँग नै हामीले रिक्वेस्ट गरेर अहिले डिजाइनहरू मिल्ने सबै काम गर्न तपाईँलाई त्यो नै सहज हुन्छ। त्यही भएर त्यो तयारी तपाईँले फेरि तपाईँको जीवनको दोस्रो इनिङ भन्छ नि, दोस्रो च्याप्टर, दोस्रो अध्याय तपाईँले फेरि सुरु गर्न सक्नुहुन्छ। र हामीलाई पनि सबैजना यहाँ हाम्रो साथीभाइहरू सबैजना पनि एकदमै हौसला के छ भने अब यसरी कार्पेट क्षेत्रमा यत्रो काम गरेको मान्छे यस्तो भएपछि हामीलाई एउटा कार्पेटको एट्याचमेन्ट पनि छ। तर अहिले बजार चाहिँ धेरै चेन्ज भएको कारणले यहाँले पनि अब अलिकति अघि हाम्रो अध्यक्षज्यूले भन्नुभएको जस्तो नि छोरालाई पनि तपाईँले सदुपयोग गरेर उहाँलाई पनि तपाईँले काममा लाउनुहोस्। तपाईँले धेरै ठुलो अहिले नभए पनि तपाईँ ठिकै खालको तपाईँलाई हुने एउटा स्वरोजगार होइन, दुई चारजना 8-10 जनालाई रोजगारी दिन सक्ने खालको काम हामीले गर्न सक्यो भने हामीले सङ्घको लागि पनि त्यो एउटा जित हुनेछ। र यहाँ अघि नै कुरा राखिसकेको छ, यो अहिले आज तपाईँको हामीले उठेको रकमबाट 3 लाख यहाँलाई सहयोग प्रदान गरेको छ। बाँकीको 2 लाख तपाईँलाई जहिले चाहिन्छ त्यसको लागि हुन्छ। त्यो चाहिँ तपाईँको पनि प्रोग्रेस हेरेर त्यो चाहिँ एउटा हामीले त्यो अघि अध्यक्षज्यू हामी एकछिन त्यो निर्णय गरेका थियौँ, त्यसरी चाहिँ तपाईँले दिँदा चाहिँ त्यसको दिएको पनि भ्यालु हुन्छ। र तपाईँले यो यसले ठुलो केही हुने त होइन, तर तपाईँलाई एउटा पुनर्स्थापना गर्ने एउटा मौका तपाईँलाई पाएको छ, त्यो मौकालाई यहाँलाई सदुपयोग गरिदिनु। र ओखलढुङ्गा खबरलाई अघि हाम्रो प्रमुख अतिथिले भन्नुभएको छ नि, यो चाहिँ एउटा समस्याको स्टोरी मात्रै नभएर समस्याको समाधान भयो र समाधान भएपछि फेरि नाम्गेलजीले चाहिँ फेरि आफ्नो जीवन चाहिँ सुरु गरे भन्ने खालको एउटा नयाँ एउटा कथा चाहिँ एउटा नयाँ अपडेट चाहिँ हामीले ओखलढुङ्गा खबरबाट पाऊँ भन्ने आशा गर्दै यहाँहरू सम्पूर्णलाई यहाँ आइदिनु भयो।
हामीले नि पाउनु।
हाम्रो प्रमुख अतिथिज्यूले पनि आफ्नो अमूल्य समय यहाँले यहाँ हामीलाई दिनुभयो होइन। अध्यक्षज्यूले पनि आज अब शुक्रबारको दिन सम्पूर्ण टिमहरू चाहिँ बिहान नै हामीले बोलाएर यहाँलाई एउटा सानो हस्तान्तरण कार्यक्रम गरौँ भन्ने जुन जमर्को थियो त्यो आज हामीले गर्न पाएका छौँ। र यहाँहरू सम्पूर्णलाई फेरि मुरी मुरी धन्यवाद टक्राउँदै आजको यो अध्यक्षज्यूको अनुमतिले यो आजको सबैलाई धन्यवाद पनि दिँदै यो कार्यक्रम पनि यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।